हेर्दाखेरि सबै फिजिकल सबै राम्रो छ होइन, ड्रोनै उडिरहेको छैन भने अब जाउँ होला है। केटिएम बानेश्वरको साथीभाइहरूलाई चाहिँ कारवाही गर्नुपर्ने बेला। साइन भएको थिएन रहेछ यताउता भने त उहाँले फोन गरेर हामीलाई भन्न सकिन्थ्यो नि त। गर्नु भइसक्यो। आम्मामा, हाम्रो म्यामलाई धेरै गाह्रो भयो अरे, अनि हाम्रो म्यामलाई चाहिँ त्यही भएर मैले फर्काएर ल्याएँ अहिले।
ओहो, big fan sir, big fan।
कोठामै आइपुग्नु भयो। Thank you so much, thank you. तपाईँ पनि हो? Thank you so much, thank you so much. जबरजस्ती।
लस्सो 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 है लस्सो जम्मन लस्सो ngala ना ngala जुजुआले ngala आबा आमा आस्याङ आङी ngala इष्टमित्र जम्मैनन जम्मैनन ngala रो दुगदे जम्मैनन लस्सो सबैजनालाई नमस्कार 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 टक्राएँ है। सो आजको भ्लग फेरि त्यतै जान लाग्यो त्यहाँ। अब के भएछ कस्तो भएछ यसो वास्तै गरेन के भन्ने कुराहरू हुन्छ होला भनेर आज फेरि म त्यतै जाँदैछु, तपाईँहरूले बुझ्नुहुन्छ। अब जानै पर्छ नि होइन र। अब नछोड्ने भनेपछि नछोड्ने नछोड्ने हो नि त। नछोड्ने भनेको चाहिँ के त भन्दाखेरि नछोड्ने भनेको नछोड्ने हो। सो त्यही भएर म चाहिँ जाँदैछु। सो सबैजनालाई welcome back again, फेरि पनि आइसकेको छ दामीवाला धमाकेदारवाला भ्लग लिएर। भ्लग भन्दैन होला यसलाई, भिडियो भन्छ होला। भ्लग भनेको त दामी है, घुम्ने ठाउँहरू घुमेर चट्ट बनाएको एउटा बवाल, त्यसलाई पो भ्लग भन्छ होला, अथवा यसलाई भिडियो भन्छ होला है। जहिले एकै ठाउँमा, जहिले एउटै ठाउँतिर, जहिले एउटै बाटो, जहिले यही ठाउँ, यही कुरा, यही मान्छे, यही बाइक, ओ my God, त्यस्तो हुन्छ होला होइन। तर के छैन, अब केही दिन हो, केही दिनको प्रतीक्षापछि भयङ्करवाला कमब्याक हुन्छ। तर होइन, योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेर्नुभएको होइन, मलाई त मिठो लागेको थियो यार। त्यो एडिटिङ पनि गर्न पनि मजा आएको थियो, अनि खिच्न नि मजा आएको थियो, अनि त्यो ठाउँ पनि बवाल थियो, त्यो जात्रा सात्रा यताउता थियो नि त, अनि मलाई मजा आएको थियो। जो लफडा परेर झगडा परेर 5 लाख भ्युज जानु र मलाई भ्लग मन परेर 3000 भ्युज जानु, मलाई त्यो 3000ले धेरै खुसी दिन्छ क्या। त्यो भ्लग म दोहोऱ्याइ दोहोऱ्याइ हेरेर हुन्छु क्या। अब अस्ति लफडा पऱ्यो त्यो भ्लग अब म जिन्दगीमा दोहोऱ्याएर हेर्दै हेर्दिनँ होइन, त्यो मजै आएन नि होइन र। अब के गर्नु, परिहाल्छ जिन्दगीमा, छोरो मान्छे हो, पर्छ होइन र। लफडा पर्छ, काटमार हुन्छ, रुन्छ, रुवाउँछ, ले भयङ्कर सबै हुन्छ नि छोरो मान्छेको जिन्दगीमा होइन र, होइन र, होइन र। अस्ति अलिकति त्यो चुसुक्क भएको थियो क्या मेरो ड्रोन, अनि खासै त्यस्तरी डेन्जर पनि भएको थिएन नि त। अनि मैले त केही भएको छैन होला भन्ने सोचेर मैले त्यहाँ नउडाइकन झोलामा हालेर घर गएँ। अब मैले भनेको थिएँ नि योभन्दा अगाडिको भ्लगमा तपाईँहरूले हेर्नु भएको छैन, क्र्यास भयो भनेर भनेको थिएँ नि, ड्रोन क्र्यास भयो भनेर भनेको थिएँ नि। त्यस्तरी पनि क्र्यास भएको थिएन क्या, त्यो जुन डरलाग्दो तरिकाले हुन्छ नि, केही भएको थिएन। अब हेर्दाखेरि सबै फिजिकल सबै राम्रो छ होइन, ड्रोनै उडिरहेको छैन भने। ओके लेडिज एन्ड जेन्टलमेन, हामी आइपुग्यौँ यहाँ, यहीँनिर राखिदिउँ। अब के गर्नु त, यहाँ कुरा गरौँ अनि। Okay,
A few moments later.
thank you so much आइदिनु भएकोमा, धेरै धेरै माया छ। ल साथी, ल bye bye, thank you so much. ए कडा छ नि। प्रोसेसिङ है, प्रोसेसिङ हुँदैछ एभ्री वान। प्रोसेसिङ भनेको बुझ्नुहुन्छ नि तपाईँहरूले। यहाँबाट म अब के भन्छ ड्रोन बनाउनु जानुपर्ने भयो। ड्रोन चाहिँ अब त्यहाँ भ्याट बिल छ नि त, अनि मैले त ओलिजबाट लिएको हो नि त, अनि केही हुन्छ कि अब भएन भने अब आफै बनाउनुपर्छ, भइहाल्यो भने चाहिँ अब let's see के हुन्छ। अब आज एक्कासी घाम गयो, अनि यस्तो मिठो हावा चल्यो, अनि यस्तो ठाउँमा आइपुग्यो कि मतलब बवाल। कहाँनिरबाट छिर्ने बाटो थियो, ओलिज स्टोर यहाँबाट तल।
ल आइपुग्यो कलेज स्टोर, एकछिन कुरो गरौँ अनि निस्किनुपर्छ।
A few moments later.
हाँस्नु कि रुनु कि? आइया यहाँ आएर एउटा भाइले टक्क थिचेर है अनि ड्रोन उडाएर हेऱ्यो, ड्रोन उडेर मजाले भर्खर नयाँ किने ड्रोनभन्दा पनि डेन्जर उड्दिएर मजाले है। म त हेरेँ हेरेँ बिग्रियो भनेर आएको सामान मजाले उडिरहेछ, म त छक्क परिदिएर। अब के भन्नु र, अब यस्तै छ कहिलेकाहीँ खै के हुन्छ के हुन्छ। अब यो मिसिनरी चिज हो नि त, मिसिनरी चिजहरूमा अब घरि के भइरहेको हुन्छ घरि के भइरहेको हुन्छ। मेरो पनि त्यस्तै भइरहेको, ड्रोन बिग्रियो भने यस्तो टेन्सन लिइरहेको थिएँ म, यस्तो टेन्सन लिइरहेको थिएँ म। अब मजाले उडाउनु पर्ने ड्रोन नउडे पछाडि कम त टेन्सन हुँदो रहेछ त। अब कहाँ जाने त? अब तीर्थ सरलाई भेट्ने भनेको तीर्थ सर घरतिरै हुनुहुँदो रहेछ, बिजी हुनुहुँदो रहेछ। अब अरू कसलाई भेट्ने त? अब मैले खेमेलाई भेट्ने भनेको फोनै उठाएन त्यसले। अब म भक्तपुरतिरै गएर बसिदिन्छु एकछिन। ए यहाँ केटिएम बानेश्वरलाई भेटेर चिया कफी खाएर जाउँ न यार। यार कहाँ धेरै भएको थियो नभेटेको। सो केटिएम बानेश्वर केटिएम बाइक लिँदै हुनुहुन्छ भने सम्झिनु है, हाम्रो एकदमै प्यारो प्यारो मान्छेहरूको हो, दामी माया गर्ने मान्छेहरूको हो। सेट यार के छ? ओ my God, यता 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 त्यो यता। अब जाउँ होला है। है के छ हजुर? ल ओके बस्छु म, यसो सिनेमेटिक हान्दै बस्छु म।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै।
केटिएम बानेश्वरको साथीभाइहरूलाई चाहिँ कारवाही गर्नुपर्ने बेला यसरी मिठो बोलेर कहाँ हुन्छ त नि, यस्तो मिठो बोलिदिने यार, यसरी मिठो बोल्नु भएन होइन सर? धेरै मिठो बोली भएको अलिकति छुच्चो पनि हुनु पऱ्यो क्या, अलिकति कारवाही गर्नुपर्ने भयो केटिएम बानेश्वरलाई। मिठो बोलिदिने अनि एकदम मनको कुरा टक्क खोलेर बोलिदिने, अनि त्यस्तो भएपछि मान्छेले पच्दैन नि त। ल लाग्यो है त, ओके ल आउनु होला सबैजना। हाम्रो यहाँ बेस्ट डिलरको अवार्ड पनि पाइसक्नु भएको रहेछ उहाँहरूलाई बधाई छ। यसमा चाहिँ के हुन्छ भने उहाँहरूले जे होस् राम्रो बेचिरहनु भएको छ केटिएमको बाइकहरू। 40% डाउन पेमेन्टवाला नै आएको छ अरे हो, 40% डाउन पेमेन्ट गरेर पनि तपाईँहरूले केटिएमको बाइकहरू लिन सक्नुहुँदो रहेछ। लो माया छ कहाँ यताबाट भने यहाँबाट। ल म चाहिँ भक्तपुरतिर लागेँ। म यहाँ आइपुग्यो हाम्रो जङ्सनतिर। अब यहाँ बस्छु अनि यो भ्लगलाई चाहिँ भोलि कन्टिन्यू गर्नु पर्ला है। आज अब त्यस्तो त्यस्तै मुड भयो, त्यहाँ अब अलिअलि कामहरू भएको रहन्छ, झ्याउ लाग्यो, अनि त्यही भएर अनि अलिकति अर्कै टाइपको भयो। ल नेक्स्ट भोलि भेटौँ ल।
So ladies and gentlemen, hello भन्नु, Hello Hello.
Hello. Hello.
So सबैजनालाई गुड मर्निङ छ। गुड मर्निङ किन छ भन्दाखेरि आज चाहिँ गुड मर्निङ हो है। यो चाहिँ नेक्स्ट डे अनि नेक्स्ट डे नेक्स्ट भ्लग होइन, त्यही भ्लग। सो हिजो के भयो भन्दाखेरि त्यहाँ उता चौकी गइसके पछाडि एकदमै रिस उठ्यो मलाई। अनि रिस चाहिँ किन उठ्यो भन्दाखेरि अब सानोतिनो कुराहरूलाई पनि अलिकति हेलच्याक्रे टाइपको गरेर आएर छ नि त। अब त्यहाँ साइन भएको थिएन रहेछ यताउता भने त, यता चाहिँ आउनु नि तपाईँ, साइन भएको थिएन रहेछ यताउता भने त उहाँले फोन गरेर हामीलाई भन्न सकिन्थ्यो नि त।
फोन पनि आएन। अनि म अब बुझ्न भन्न जाँदाखेरि ल त्यहाँ साइन पनि भएको छैन अरे, खोइ के छ अरे यो त्यो अनेक भनेर मलाई दिमाग खराब गऱ्यो। त्यही भएर मलाई भ्लग बनाउनु मन पनि भएन। अनि आज हामी बुद्ध जयन्तीको दिन बाउ छोरी बौद्धमा यसो बत्ती बाल्नको लागि भनेर जाँदैछौँ। हामीसँग हुनुहुन्छ छोरी, कसको छोरी हो थाहा छैन, छोरी छोरी हो नि है?
तपाईँको।
ए तपाईँको छोरी, अँ यस मेरो चाहिँ होइन है, तपाईँको होइन त?
होइन, तपाईँको चाहिँ हो।
त्यही त, त्यही। रमाइलो हिँड्दै जानु लाग्यो क्या, मजा आउँछ हिँडेर। नहिँडेको धेरै भएको थियो, अनि हिँड्यौँ भनेर क्या आज। अनि ढिला पनि उठेछ, झन् झन्डै 10:30 बजी उठेछ। बिहानै उठ्छु भनेर अलार्म राखेर सुतेको। अब त्यही त हो नि, अब रातभरि त्यो अर्कै कुराहरू खेल्छ है, निन्द्रा लाग्दैन, अनि दिमाग आउट भइरहेको हुन्छ क्या, जहिल्यै त्यस्तै हुन्छ क्या। अनि अब के हुन्छ होला, कस्तो हुन्छ होला, हेन तेन। अब दिउँसो जे जस्तो भए पनि राति अलिकति प्रेसर टेन्सन टाइपको हुन्छ क्या। अनि त्यही भएर चाहिँ अनि दिन रातभरि सुत्न सकिन्न, 2-3 बजी सुतिन्छ, ताल पऱ्यो भने 4 बज्छ सुत्नलाई। अनि त्यस्तो भएपछि बिहान उठ्नलाई चाहिँ एकदमै गाह्रो, उठ्नलाई गाह्रो भन्दा नि उठ्नै नसकिने स्थिति भयो क्या। अनि अब जति बेला उठिन्छ अब त्यही नुहाइ धुवाइ गऱ्यो, हिँड्यो। अब हाम्रो म्याम हुनुहुन्छ, हेलो म्याम, म्यामले मास्क लगाइसक्नु गाह्रो।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
उसले पनि छोरी घुमाउनु हिँडेको रहेछ, अनि मैले पनि छोरी घुमाउनु हिँडेँ। हामी चाहिँ सँगै पढेको अनि एउटै गाउँको, भेट भइदियो, खुसी लाग्यो। हेलो हेलो, नक्कली रहेछ तिमी त। सो साथीलाई भेट्दिएर गाउँको, अनि उसले पनि छोरी डुलाउनु ल्याएको रहेछ। मैले चाहिँ छोरी डुलाउनु ल्याएँ, छोरीले चाहिँ मलाई डुलाउनु ल्यायो नि होइन। हो हामी यहाँ छिर्दैछौँ बौद्ध, एकदमै भिड भिड थियो रहेछ। हात समाउनुपर्छ ल हामीले त, तपाईँ हराउनु भयो भने गाह्रो हुन्छ नि होइन। ए कस्तो
भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी। कति आउँछौ मेरो सपनीमा सुटुक्कै, एक दिन आइदेऊ अब विपनीमा सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
धेरै नै गऱ्यौँ हो। हो त्यस्तो के खाने?
यता पनि गर्ने।
कुन फ्लेभर? स्ट्रबेरी। स्ट्रबेरी बबल टी बनाइदिनु। स्ट्रबेरी अँ
स्ट्रबेरी एउटा।
त्यस्तो खानुपर्ने गर्नु भइसक्यो। आम्मामा
300 भयो। चेन्ज छ त?
छैन, सेन छैन, पैसा त्यति नै हो। ए हाम्रो म्यामलाई धेरै गाह्रो भयो अरे, अनि हाम्रो म्यामलाई चाहिँ त्यही भएर मैले फर्काएर ल्याएँ। हाम्रो मम्मीको लागि फुल बोक्यो अरे। आम्मा फर्क्यो हामी, एकदम भिडभाड थियो। अनि त्यही छोरीलाई हिँड्न पनि गाह्रो भयो अरे।
बोकौँ नै, बोक्नु पनि पर्दैन, यहाँ नि छ।
तपाईँको शुभ नाम?
हजुर,
तपाईँको शुभ नाम?
मेरो नाम Christina Tamang.
Yes,
Tamang
bye bye.
Bye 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 bye.
खै दिदी, खै त
मेरो दिदी दिदी आइज।
दिदी आउनु न।
तामाङ कुन थर हुन्छ है? कस्तो कुरा गर्छ?
तामाङको पनि थर हुन्छ त है। घिसिङ स्याङजाङ
हजुरको नाम
यहाँ हेलो,
होला कि।
बताउनुहोस् रे।
हजुरको नाम?
मेरो नाम
सृष्टि, सृष्टि तामाङ होइन त?
ल बाई बाई।
Bye bye.
तपाईँहरूको कहानी सुनाउनु न अलिकति बरु, के तपाईँहरू दुईजना कति पढ्थ्यो अनि कसरी छुट्यो, के भयो, सुनाउनु न कहानी।
अब कहानी नै छैन त मेरोमा।
होइन, कसरी तपाईँहरू दुईजना कसरी पढ्थ्यो अनि कसरी छुट्यो तपाईँहरू?
हामी जहाँ झगडा गरिबस्थ्यो, भरे गर्थ्यो।
होइन, मुबिना र तपाईँ क्या?
ए यो चाहिँ पढ्दैन थियो, गफ मात्रै गरिबस्थ्यो।
एक्टिङ गर्छस्?
यो गफ गर्ने गफ मात्रै गर्थ्यो।
यो चाहिँ तँ चाहिँ
Thank you so much, thank you so much, thank you so much. कोठामै आइपुग्नु भयो।
तपाईँले कस्तो बोलेको बिग फ्यान, तपाईँको म big fan हो।
Thank you so much, thank you so much. तपाईँ पनि हो? Thank you so much, thank you so much. जबरजस्ती। ए भनेपछि तपाईँ जे होस् छुट्टिनु भयो, तपाईँहरू दुईजनाको दोस्ती छुट्यो।
छुट्टिनु भयो। यही यो र मुबिना चाहिँ धेरै पिटापिटी गर्थ्यो, म चाहिँ बिचमा टोक्न जान्थ्यो।
दोस्ती चाहिँ सकेको छैन।
ए गुड गुड।
अनि मैले यो डिलर चेपाएर मार्नु खोज्थ्यो सिटमा बिचमा बस, आफूहरू बिचमा बस्नुहुन्थ्यो है।
ए
अनि मलाई बिचमा बसाउँथ्यो, अनि उनीहरू त यो त भनेर अनि चेपाउँदा मलाई चेपेर के हुन्थ्यो हालत मार्नु खाएर।
ल, उनीहरू दुईजना चाहिँ एउटै क्लास पढ्थ्यो, पछि उनीहरू खोइ कता कता गयो अनि फेरि काठमाडौँ फर्केर आएछ। अनि भेट्न आउँदाखेरि उसले उसको नामै थाहा भएन, नामै बिर्स्यो उसले। सुरुमा के भनेको थियो अरे? जेनिसा, जेनिसा अरे। सो ओके, आजलाई चाहिँ यो भिडियो यति नै।
जेनिसा त मेरो बेस्टको नाम हो, बेस्ट।
बाई बाई, जय नेपाल अनि पिस। बाई बाई गर्छु नि त, बाई बाई गरिदियो, bye
त्योभन्दा बेसी म हो।
Bye bye.
Bye bye ल।